सबैलाई, म सञ्जीव लामा, भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको प्रवक्ता। र विशेष यहाँ सम्पूर्णलाई ज्ञात भएको कुरा हो, हिजो जुन प्रकारले आरजीके कलकत्ता हस्पिटलमा एउटा डाक्टर नारी महिलामाथि जुन प्रकारको बलात्कृत भएर जुन प्रकारको निर्मम हत्या भएको छ, त्यसको विरुद्धमा दार्जिलिङ पहाड मात्रै होइन, सम्पूर्ण बङ्गाल सँगसँगै देशै नै जलेको छ। आज तपाईँहरूले सबैले देखिराख्नु भएको छ, सम्पूर्ण देशभरि नै जुन प्रकारको घटनाको विरोध भइरहेको छ है, त्यही सन्दर्भलाई लिएर देशमा र यो राज्यमा हाम्रो नारीहरू सुरक्षित हुनुपर्छ, हाम्रो छोरी चेली सुरक्षित हुनुपर्छ, कोखको रक्षा हुनुपर्छ भन्ने उद्देश्यले डाकेको हिजोको बन्द थियो। जुन बन्दलाई आकस्मिक भए तापनि हाम्रा अधिकांश जनसाधारणहरूले, व्यवसायीहरूले यसलाई समर्थन गरिदिनु भयो। त्यसको निम्ति म पार्टीको हैसियतमा सम्पूर्ण जनतालाई धन्यवाद दिँदछु। सँगसँगै हिजोको बन्द अवधि हामीले, तपाईँलाई पनि थाहा छ, कसैलाई जोर जबरजस्ती गरिएन, एउटा अपिल गर्दै हात जोडेर हामीले यो सम्पूर्ण चेलीहरूको निम्ति हो, तपाईँ हाम्रो छोरी चेलीको निम्ति हो, यसो गरिदिनुपर्छ, यसलाई समर्थन गरिदिनु पर्छ भनेर हामीले यसरी घुम्दै थियौँ। र बङ्गालभरिमै मोटामोटी भारतीय जनता पार्टीको 4000 भन्दा बेसी कार्यकर्ताहरू, नेतृत्वहरू पक्रा परेका छन्। त्यस्तै गरी दार्जिलिङमा पनि हिजो 5 जनालाई एरेस्ट गरिएको थियो। हाम्रो नेतृत्वसँगै हाम्रो कार्यकर्ताहरू पनि पक्रा परेको थियो है। हुन त दार्जिलिङमा शान्तिपूर्ण ढङ्गले नै भइरहेको थियो, त्यस कुनै प्रकारको त्यस्तो अप्रिय घटनाहरू भएको थिएन। हाम्रो कार्यकर्ता नेतृत्वले कसैलाई गएर धम्काउँदै तिम्रो दोकान भत्काउँछु, बन्द गर भन्ने हिसाबले गरेन। यो हठात गरिएको आकस्मिक लिएको निर्णय थियो। यद्यपि हामीले यसलाई पालन गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो, किनभने यहाँ एउटा नारीको, एउटा छोरी चेलीको सुरक्षाको कुरा हो नि त, होइन, एउटा कोखको रक्षा हुनुपर्छ भन्ने हो नि त। त्यसै पनि हाम्रो समाजमा, हाम्रो देशमा नारीहरूलाई हामी उच्च शीर्ष स्थानमा राखेका छौँ, एउटा देवीको दर्जा दिएर राखेका छौँ। हामी छोरी चेलीलाई पुज्छौँ, उनीहरूको खुट्टा ढोक्छौँ हामी छोरी चेलीको, होइन, सम्मान दिएर राख्छौँ नि त। र त्यो छोरी चेलीको सम्मानको सुरक्षा नहुँदा, उसको इज्जतको सुरक्षा नहुँदा, उसको ज्यानको सुरक्षा नहुँदाखेरि सरकारको, पश्चिम बङ्गाल सरकारको, ममता सरकारको जुन उदासीनपूर्ण एउटा रवैया छ, त्यसको विरुद्धमा डाकिएको बन्द हो। तर त्यो बन्दलाई बलजफ्ती यहाँको तथाकथित शान्ति दूतहरूले आएर यहाँ धम्काउँदै, दोकानपाट व्यवसायहरूलाई धम्काउँदै, तिम्रो लाइसेन्स क्यान्सल गरिदिन्छु, दोकानमा व्यापार गर्न दिन्न भन्ने कुराहरू हिजो सार्वजनिक रूपमा हामीले देख्न पायौँ। जुन प्रकारको घटनाहरू घट्यो, जुन प्रकारको अपशब्दहरू प्रयोग गर्यो पहाडको शान्ति दूतहरूले, अचम्म लाग्छ। केस पाकेको तथाकथित बौद्धिक जमातहरू यहाँ गुन्डा जस्तो चोक बजारमा घुमिरहेको थियो, बन्द गर भन्दै। म त सोचेँ आफ्नो पेसा नै चेन्ज गरेर आएछन् कि क्या हो जस्तो लाग्यो। तर यो दुर्भाग्यपूर्ण कुरा हो। के कसैले व्यक्तिगत स्वार्थको निम्ति अथवा पार्टीगत स्वार्थको निम्ति यो त गरेको होइन नि त, सबैको लागि हो नि त। आज कलकत्तामा पर्यो यस्तो घटना, कालिम्पोङमा पनि हिजो मात्रै हामीले देख्दैछौँ, अघिको दिनमा मतिगढातिर यस्तो घटनाहरू भयो। आज छोरी चेली सुरक्षित कहाँ छ त? तृणमूल सरकारको जुन प्रकारको रवैया छ, कहाँ सुरक्षित छ छोरी चेली? छैन नि त सुरक्षित। सुरक्षित हुनु पर्यो नि त। हाम्रो यति मात्रै माग हो नि त। हामीले त हाम्रो लागि भनेको होइनौँ नि त, हाम्रो पार्टीको लागि मात्रै भनेको होइन नि त, सम्पूर्ण सर्वसाधारणको निम्ति गरेको हो नि त। हामीले हाम्रो छोरी चेलीको लागि गरेको हौँ। तर जुन प्रकारको यिनीहरूले बलजफ्तीपूर्ण त्यो बन्दलाई हुनु हुँदैन भनेर बलजफ्तीपूर्ण जुन खोलाउने कुचेष्टा गर्यो, यसले यिनीहरूको एक्सपोज भयो, यिनीहरूको चरित्र एक्सपोज भयो, यिनीहरूको नीति नियत कस्तो रहेछ भन्ने कुरो हिजोको घटनाले एक्सपोज भयो। हुन त विगतको दिनमा पनि सिलगढी मतिगढामा जुन हाम्रो गोर्खे चेलीलाई बलात्कार गरेर हत्या गरेको छ, त्यसको विरुद्धमा पहाडले कसैले नभनी पहाडले एक दिन बन्द गर्दाखेरि यिनीहरूले जबरजस्ती त्यो बन्द पनि खोलाउने चेष्टा गरेकै हो। मलाई त लाग्छ यिनीहरू बलात्कारी संरक्षण समिति खोल्ने पक्षमा छन् कि जस्तो लाग्दछ यो प्रजातान्त्रिक मोर्चाको तथाकथित नेतृत्वहरू। कि तिमीहरूको छोरी चेली छैन? छोरी चेली छैन? कि तिमीहरूलाई दुख्दैन? एउटा कसैको छोरी बलात्कृत हुँदा, उसको हत्या हुँदा तिम्रो हृदय दुख्दैन? कस्तो खालको मन तिमीहरूको, कस्तो खालको हृदय? कुन समाजमा छौ तिमीहरू? तिमीहरू पढेकै छौ, तिमीहरू शिक्षित हौ, यो 21औँ शताब्दीकै मान्छेहरू हो तिमीहरू। कुन प्रकारको नीति हो आज एउटा सरकारलाई खुसी पार्नुको निम्ति, उसलाई चाप्लुसी गर्नु, उसलाई चाटुकारिता गर्नुको निम्ति, उसलाई खुसी बनाउनुको लागि यस्तो दुर्नीतिहरूको, यस्तो नीतिहरूको, बलात्कारीहरूको तिमीहरूले सपोर्ट गर्दैछौ। आज सत्तामा छौ, सत्ता छ, पैसा छ, प्रशासन छ, प्रशासनको आडमा आएर ठुल्ठुलो कुरा गरेर हप्काई धप्काई गरेर है जनताले आफ्नो मौलिक अधिकारहरूको कुरा उठान गर्नु नपाउने, आफ्नो फन्डामेन्टल राइट्स खोज्न नपाउने, यो कस्तो खालको नीति अपनाउनु खोजेको? सत्ता चौकी सधैँभरि रहँदैन कसैको, होस गर्नुपर्छ। किनभने हामी कसै पनि अजम्बरी होइनौँ। हामी पछि पनि हाम्रो छोराछोरीले यहाँ यो समाज चलाउनुपर्छ, यहाँको राजनीति चलाउनुपर्छ, यहाँ शासन प्रणाली उनीहरूले चलाउनुपर्छ। र कुन खालको संस्कार स्थापित गर्नु खोज्दैछौ प्रजातान्त्रिक मोर्चाको तथाकथित बुद्धिजीवीहरू हो? आज शिक्षकहरू स्कुल छोडेर यहाँ बन्द खोलाइरहेछ, गएर बन्द कमान चिया बगानहरू खोलिदेऊ। भोक भोकै छ चिया बगानको श्रमिकहरू, थाहा छैन? त्यत्तिकै हिम्मत र आँट आँटिलो छौ भने गएर बन्द भएको चिया बगान खोलिदेऊ त। आज बलात्कारीको सपोर्टमा आएर बन्द गरेको दोकानहरू बलजफ्ती खोलाउने, धम्काउने, तिमीहरूले षड्यन्त्र गरेर हाम्रो 5 जना कार्यकर्ता नेतृत्वहरू पकडा पर्यो। हामीलाई दुःखमन छैन, एउटा राम्रो कजको निम्ति, एउटा छोरी चेलीको सुरक्षाको निम्ति हाम्रोहरूले एक रात थानामा, दार्जिलिङ थानामा बिताउनु पर्यो। हामीलाई दुःखमन छैन, हामी गर्व गर्छौँ हाम्रो नेतृत्व, हाम्रो कार्यकर्तामाथि हामी गर्व गर्छौँ। यस्तो कुरोदेखि
तपाईँ त भाग्नु भयो नि त हिजो है पक्राउ हुँदा।
कसले भन्नु? म हिजो
होइन, हल्लै छ तपाईँ सञ्जीव लामाज्यूलाई पनि पक्राउ गर्नु चेष्टा गरेको थियो, तर त्यो भिडबाट तपाईँ चाहिँ भाग्नु भयो भने हल्लै छ नि बजारमा।
सबैलाई थाहा छ, मेरो हिजो मरौ परेको थियो, 49को ज्वाइँको 49को काम हुँदै थियो। त्यो भन्ने मान्छेलाई पनि यहाँ ल्याउनुहोस् न, सञ्जीव लामा के कसो रहेछ देखाउला नि, होइन? म हिजो मेरो आफन्तको मरौ कार्य थियो र म आउन पाइनँ है। यहाँ प्रेसकै भाइहरूले पनि फोन गर्दा सायद म त्यो काममै नै थिएँ, साथीहरू
हजुर, अर्को कुरामा जुन चाहिँ यो आरजीकरको जुन चाहिँ घटना भयो है, यो एकदम राम्रो घटना होइन, दोषीले न्याय पाएको हुनुपर्छ भन्ने सबै पक्षबाट आइरहेको छ है।
हजुर होइन, दोषीले सजाय
तर बीजेपीले यो इस्युलाई लिएर चाहिँ राजनीति गरिरहेको छ भन्ने एउटा आरोप पनि उठिरहेको छ नि।
आफ्नो आफ्नो दृष्टिकोण हो, आफ्नो आफ्नो दृष्टिकोण हो। आजको एउटा राजनैतिक दलको कर्तव्य होइन जनताले भोगिरहेको समस्याहरूमाथि यहाँको कानुन व्यवस्था ठिक हो भन्नु पाउँदैन। एउटा के अरे भारतको नागरिक भएको हैसियतले एउटा कुनै राजनैतिक दलले एउटा सामाजिक कुरो उठाउनु पाउँदैन, विरोध चाहिँ गर्नु पाउने, बन्द नगर। बलात्कारीको सपोर्टमा 21 जना उनीहरूको सरकारले सुप्रिम कोर्टमा उकिल खडा गर्नु चाहिँ पाउने, हामी बोल्नु नपाउने। बलात्कारीले त सजाय पाउनु पर्यो नि त, कानुन व्यवस्था ठिक हुनु पर्यो नि त। सरकारले ठिक काम गर्यो भने यहाँ यो खालको के अरे विरोध गर्नुपर्ने, यसमा राजनीति गर्नुपर्ने कुरै उठ्दैन।
तर कहाँ चाहिँ तपाईँहरूलाई आरोप लाग्दैछ भने चाहिँ बीजेपी शासित राज्यहरूमा धेरै यस्तो केसेसहरू भइरहेको छ, त्यहाँ बीजेपीले कहीँ युपीमा भइरहेको छ, यो अगस्तको महिनामा अयोध्यामा भयो, बिहारमा भयो, त्यहाँ त यो मणिपुरको घटना, त्यहाँ त झन् नग्न अवस्थामा बलात्कार गरेर भिडियो खिचेर भाइरल गरेर त्यसमा बीजेपी सरकार कहीँ बोलेन, बीजेपी पार्टी कहीँ बोलेन।
देखाउनुहोस् न त, देखाउनुहोस् न त त्यो होइन। तपाईँले होइन, तपाईँले मणिपुर मात्रै देख्नुभयो, तपाईँले मणिपुर होइन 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 तपाईँले मणिपुर होइन, तपाईँले मणिपुर मात्रै देख्नुभयो, सिलगढीको घटना देख्नुभयो र टिएमसी बोल्यो, प्रजातान्त्रिक मोर्चा बोल्यो, कालेबुङमा हिजो मात्रै घटना भयो।
तर आज आएर
होइन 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 किन होइन यसमा तपाईँले होइन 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 यस्तो कुरोमा तपाईँले किन बीजेपी र टिएमसी कङ्ग्रेस गर्ने?
होइन, बीजेपीको कुरा गरेको नि, तपाईँहरू त्यति बेला चाहिँ बोल्नु भएन बीजेपी शासित राज्यहरूमा। होइन, आज तपाईँहरूले राजनीतिको तपाईँहरूलाई आरोप छ नि त, तपाईँहरूलाई आरोप छ कि यो इस्युलाई चाहिँ तपाईँहरूले राजनीतिकरण गर्दैछ।
यो कुरो होइन, यो कुरो देशभरि व्याप्त छ। यस्तो आरोप त के, आरोप त के, यहाँ डल्लै भ्रष्टाचार भएको प्रुफ हुँदा त मान्छेहरू लाज पचाएर निस्क।
होइन, मणिपुरमा तपाईँहरू किन बोल्नु भएन मणिपुरको घटना हुँदा?
होइन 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 मणिपुरको घटना किन बोलेन?
बीजेपी शासित राज्य थियो, बीजेपी शासित राज्य हो नि त।
आफ्नो आफ्नो सरकार छ, किन बोलेन? किन म होइन, तपाईँले देशमा अरू देख्नु भएको छैन, मणिपुरकै मात्रै घटना देख्नु भएको छैन। होइन, पहाडको सन्दर्भमा भन्छु, पहाडको सन्दर्भमा बोल्नुहोस्।
दार्जिलिङ पहाडमा पनि त्यस्तो घटना, पहाडको सन्दर्भमा पनि धेरै घटना, एउटा धर्मगुरुलाई पक्रिनु सकेको छैन पुलिसले, त्यसमा तपाईँहरूले आवाज उठाउनु भयो?
होइन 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 पहाडको पहाड किन पहाड?
एउटा आवाज उठाउनु भयो तपाईँहरूले? लो, दार्जिलिङ बीजेपीले एउटा धर्मगुरुले बलात्कार गर्यो, मोलेस्टेसन गर्यो भनेर चाहिँ यहाँ छ।
एउटा कुरो, एउटा प्रश्न तपाईँलाई, एउटा प्रश्न तपाईँलाई, एउटा प्रश्न तपाईँलाई, एउटा प्रश्न तपाईँलाई। तपाईँले मणिपुरको कुरा, मणिपुरको सन्दर्भ झिक्नुभयो। पहाडमा लगभग भोटको अगाडि होला यहाँ मैले प्रेस मिडिया बोलाएर अनित थापाको जुन के अरे टिचर शिक्षक घोटालामाथि डल्लै डिटेल्सहरू यहाँ प्रेस समक्ष राखेको थिएँ। तर हाम्रो दुःखलाग्दो कुरो कुनै प्रेस मिडियाले अहिलेसम्म अनित थापालाई सोधेको छ, भाना भान्जीहरू यसरी तपाईँको कार्यकालमा तपाईँको भान्जी भाना भान्जी भाइहरूले नोकरी पाएको छ, यो कसरी पायो भने कुनै प्रेसको साथीहरूले आँट गरेको छ?
होइन, त्यो सन्दर्भ अर्को हो नि त, त्यो सन्दर्भ अर्को हो नि त।
मैले त्यो होइन होइन सन्दर्भ तपाईँले टङ्गाउनु हुँदैछ नि त, तपाईँले कहाँ किन मणिपुरको सन्दर्भ यहाँ टोक्नु होइन?
हामी समय आएपछि सोध्छौँ त्यो पनि। होइन, त्यही आरोप लागिरहेको छ नि त तपाईँहरूलाई।
अह अह यही होइन, यही होइन, यो कलकत्ताको प्रश्न तपाईँले के राजनीति हो, कसरी राजनीति हो भन्नुहुन्छ?
तपाईँहरूले यो जुन चाहिँ कलकत्ताको केसलाई लिएर चाहिँ उठिरहेको छ, त्यहीँ चाहिँ तपाईँहरूले बीजेपी शासित राज्यमा चाहिँ के गर्नु हुँदैन, बोल्नु हुँदैन।
होइन, कसरी राजनीति हो?
इभन तपाईँहरू हिल बीजेपी, दार्जिलिङ पहाडको बीजेपीमा तपाईँहरू हुनुहुन्छ।
अरे होइन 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 होइन
यहीँ दार्जिलिङ पहाडमा हिजो अस्ति एउटा धर्मगुरुले एउटा नानीलाई मोलेस्टेसन गर्यो भन्दाखेरि पनि पुलिसले त्यसलाई पक्राउ गर्नु सकेको छैन भन्ने खबर प्रकाशमा आइसक्दा पनि तपाईँहरूले बोल्नु भएन भनेपछि आजको दिनमा आएर तपाईँले बन्द गर्ने गर्दा चाहिँ त्यसलाई राजनीति
होइन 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 हरेक कुरामा बोलेको होइन, हरेक कुरामा बोलेको छ। हरेक यो यस्तो कुरामा, यस्तो संवेदनशील कुरामा किन तपाईँले बीजेपी र टिएमसी भन्ने कुरा आउँछ? यो कुरा आउँदैन नि।
होइन, बीजेपीले उठाइरहेको छ नि त अहिले।
यो होइन होइन, यहाँ त किन पार्टीगत कुरा?
बीजेपीको भनाइ छ बङ्गालमा राष्ट्रपति शासन हुनुपर्छ भनेर।
अह भन्छ नि त्यो टिएमसीले त के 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 भन्छ भन्छ कसो। हिजो मैले भने त 21जना उकिलहरू सुप्रिम कोर्टमा एउटा उकिलको 20 लाखदेखि 25 लाख 30 लाखसम्म एउटा डेटको उनीहरूले चार्ज फिस लिन्छ भनेपछि त्यस्तो उकिलहरू 20-21 जना खडा गर्यो।
अनि एटलिस्ट तपाईँ हिलको बीजेपीहरूले त तपाईँहरूले थोप्नु हुँदैछ नि त, यो पाहाडमा बीजेपी किन लु भन्नुहोस्, पाहाडमा बीजेपी किन भने बीजेपीले पाहाडको मान्छेको एउटा मुद्दा बोकेको छ भनेर त दार्जिलिङ पाहाडमा बीजेपी।
होइन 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 होइन, कसरी थोप्यो, कसरी थोप्यो? किन अहिलेसम्म बोकेको छैन, बोलेको छैन बिच?
तर तपाईँहरूले त टाउको दुखेको दबाई भुँडीमा लौला जस्तो गर्नुहुँदैछ।
हिजो देख्नुभयो
कहाँ गोर्खाल्यान्ड छुट्टै राज्यको कुरा, तपाईँहरूले त्यहाँ त बङ्गालमा राष्ट्रपति शासन ल्याउनुपर्छ भनेर यहाँको
कस्तो हिसाबको? होइन तपाईँ होइन, तपाईँले होइन, मलाई थाहा छैन तपाईँले कुन कुन सन्दर्भ झिक्नु हुँदैछ या कुन सन्दर्भमा प्रेस रिलिज हुँदैछ। मलाई लाग्छ तपाईँले आफ्नो नैतिक जिम्मेवारी बिर्सिँदैछ होइन?
होइन, म एकदमै बिर्सेको छुइनँ।
तपाईँले होइन, म तपाईँलाई पनि प्रश्न गर्छु, मैले देखेको छुइनँ, मैले देखेको छुइनँ।
होइन, त्यही त तपाईँहरूलाई नरुचेको प्रश्न आयो भने चाहिँ
होइन, नरुचेको प्रश्न होइन नि, त्यो सन्दर्भै मिलेको छैन। तपाईँले यो कुन सन्दर्भमा कुरा हुँदैछ?
त्यही भन्दैछु।
तपाईँ मणिपुरको सन्दर्भ यहाँ ल्याउँदै हुनुहुन्छ। त्यसो होइन, सही हो।
होइन, हो बीजेपी शासित हो नि त,
हिजो कालिम्पोङमा मुख छाड्दै प्रजातान्त्रिकको केस बाटेको केटाहरूले मुख छाड्दै दोकान खोलाए, के त्यो कुरालाई तपाईँले अनित थापाले प्रश्न गर्नुभयो? प्रजातान्त्रिक मोर्चाको आलोकान्त मानी थुलुङ के अरे अमर लामाहरूलाई तपाईँले प्रश्न तेर्साउनु भयो? हिजो मुख छाड्दा गऱ्यो त जाँड खाने र चिनी खाने पार्दै थियो। के त्यो तपाईँलाई सही लाग्यो? त्यो सन्दर्भ त्यो झिक्नुहोस् न। तपाईँहरूले किन आँट गर्नु हुँदैन? किन सत्ताधारीलाई तपाईँले प्रश्न तेर्साउनु सक्नु हुँदैन?
आँट गर्छौँ नि, किन गर्छौँ नि, हामी
होइन, गर्नुहोस् न। मैले देखेको छुइनँ, मैले देखेको छुइनँ, माफ गर्नुहोस्, मैले दोस्याएको होइन, मैले देखेको छुइनँ।
गरिरहेको छौँ नि।
आजसम्म कसैले पनि अनित थापालाई अहिलेसम्म तिमीले यो भ्रष्टाचार गरेको छौ, तपाईँको नैतिक जिम्मेवारी बन्द थियो, त्यो कुरोमा उसले के उत्तर दिनु पर्थ्यो कि होइन?
त्यो त हाम्रो काम नै, त्यो हामीलाई छोडिदिनु न, त्यो तपाईँले हामीलाई सिकाउनु पर्दैन नि।
होइन, किन छोड्नु?
तर तपाईँहरूले जे गर्नुपर्छ त्यसको चाहिँ जवाब दिनु न भन्ने नि त।
तपाईँले पनि मलाई सिकाउनु पर्दैन, मैले सिकाएको होइन, मैले होइन नि, होइन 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 होइन। किन तपाईँले के अरे मणिपुरको सन्दर्भ झिक्नुहुन्छ, किन युपीको सन्दर्भ झिक्नु हुँदैछ?
होइन, सिमिलर केसेसहरू हो नि त।
होइन, सिमिलर केसेस भइरहेछ त आसाम होइन,
आज बङ्गालमा तपाईँहरू यति साह्रो एक्साइटेड हुनुहुन्छ भनेपछि बीजेपी शासित राज्यमा चाहिँ यस्तो घटना हुँदैछ, तपाईँहरूले अनदेखा गरिरहनु भएको छ भन्ने एउटा प्रश्न सोध्नु पाइयो नि त।
कसरी अनदेखा? तपाईँले न्युज हेर्नुहोस् न, के अरे आरोपीहरूलाई, बलात्कारीहरूलाई युपीमा कस्तो खालको सजाय हुँदैछ, आसाममा कस्तो खालको सजाय हुँदैछ, लिनुहोस् न अपडेट। अन्त भन्नुहोस्, अन्त त्यसको ट्याली गर्नुहोस् न, पश्चिम बङ्गालमा स्थिति कस्तो छ नारीहरूमाथि। हेर्नु, शान्तिपूर्ण ढङ्गले विद्यार्थीहरूले प्रोटेस्ट गर्दै गर्दा त्यो विद्यार्थीमाथि लाठीचार्ज गरेको हेर्नुहोस् त, शान्तिपूर्ण ढङ्गले, न उनीहरूले कसैलाई मारेको थियो न कसैको विरुद्धमा थियो। यति त थियो कि सरकारले नारीहरूको सुरक्षाको निम्ति ठोस कदम लिनुपर्छ भन्ने त हो। आज तपाईँलाई आँकडा थाहा छ पश्चिम बङ्गालको के अरे जुन प्रकारको यहाँ कानुन व्यवस्था लथालिङ्ग भएको छ, जुन प्रकारको क्राइम रेट पश्चिम बङ्गालमा बढ्दैछ, देशभरिमा पश्चिम बङ्गाल आज नम्बर 1 भइसकेको छ। के तपाईँहरूलाई त्यो चाहिँ थाहा छैन? किन सन्दर्भ बङ्गाउनु? म सन्दर्भ त तपाईँले बगाउँदैछ, मैले तपाईँलाई कुन होइन होइन लगाउनुहोस् न ल, होइन होइन होइन, त्यो त तपाईँलाई लगाएर भएन नि मलाई, त्यो त तपाईँले होइन, त्यो त तपाईँले लगाएर भएन नि।
अनि त्यही त तपाईँहरू त्यही कारण त राजनीति गरेको आरोप लाग्दैछ। यहाँ दार्जिलिङ पाहाडमा पनि एउटा शारीरिक असक्षम नानीमाथि एउटा मोलेस्टेसन भयो, त्यसमा त तपाईँहरू बोल्नु भएन।
राजनैतिक दल हो, उनीहरूले लाउँछ नि। मैले भने त हिजोकै घटनामा जनताले देखिरहेछ त, मुख छाड्दै दोकानेहरूलाई किसिम भन्दै प्रश्न गर्नुहोस् न उनीहरूलाई पनि।
होइन, उनीहरू गलत छ, मैले राइट भनेको छुइनँ। होइन, उनीहरूलाई गर्ने समयमा गर्छौँ नि हामी।
अन्त तपाईँले कहाँ त्यो मणिपुरको घटना के हो, न तपाईँ मणिपुर जानु भएको छ न म गएको छु त्यहाँको भित्र होइन, तपाईँले देखेर हुँदैन, तपाईँको सबै कुरो नाङ्गो आँखाले होइन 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 होइन।
होइन, देखिरहेको छ नि त। भनेपछि तपाईँ कलकत्ता जानुभयो, आरजीकर हस्पिटल जानुभयो तपाईँ चाहिँ आरजीकर हस्पिटल जानुभयो?
तपाईँ जानुभयो, न्युज च्यानल हेर्नु भएको छ, तपाईँले पनि हेरिरहेको छु, मैले पनि हेरिरहेको छु त।
हजुर, हामीले पनि, हजुर त्यसरी थाहा भएको हामीले पनि।
कस्तो खालको प्रश्न हो तपाईँको? अन्त यो त अचम्मै भयो त, यो त मिलेन त। कहाँ कुन सन्दर्भमा यहाँ प्रेसमा प्रेस रिलिज हुँदैछ, तपाईँले कुन कुन सन्दर्भ यहाँ टोक्दै हुनुहुन्छ?
होइन, मैले त्यही
गर्नुहोस् न त, अन्त यहाँको सत्ताधारीहरूलाई पनि प्रश्न गरेर तेर्साउनुहोस् न, तब मान्छु म।
होइन, त्यो आज तपाईँ आउनुभएको छ नि, उहाँहरू आएपछि उहाँहरूलाई पनि सोधिहाल्छौँ नि।
गर्नुहोस् न। होइन, म त पत्याउँदिनँ। हुन्छ, धन्यवाद।
त्यो तपाईँको विचार हो त्यो।